नमस्कार, मदनसँग तितो मिठोमा फेरि पनि स्वागत। यो व्यङ्ग्यको शीर्षक छ सपनामा जागिरहेको देश। यो वैशाख नयाँ वर्षमा मैले एउटा सङ्कल्प ल्याएको थिएँ कि अबदेखि म बिहान ढिलोसम्म सुत्नेछु। यसका दुईटा कारण थिए। पहिलो त म एक गैर राजनीतिक मानिस हुँ, त्यसैले आफूले गर्ने सङ्कल्प मात्रै लिन चाहन्छु। देश बनाउने जस्ता गफहरू छाडेर सुत्ने जस्तो व्यवहारिक कुरा रोजेका थिएँ। मैले सुनेको छु हाम्रा प्रधानमन्त्रीज्यू दिनमा केवल 3-4 घन्टा मात्र सुत्छन् र 20औं घन्टा काममै खटिन्छन् रे। अब श्रीमती प्रधानमन्त्रीजीले नै सार्वजनिक मञ्चमा भनेपछि नपत्याउने कुरै भएन। देशको चिन्ताले पूर्व प्रधानमन्त्री प्रचण्ड पनि रातभर नसुती देशको चिन्ता गर्छन् रे, सायद रिसोर्टतिरै गएर पनि होला। अब भन्नुहोस् त, कुन चाहिँ बुद्धिमान मानिसले यस्ता मानिसहरूबाट प्रेरणा लिएर आफैलाई समस्या पार्छ? सरकारी कार्यालयहरूमा छापा मारियो भने थाहा हुन्छ, 4 घन्टा भन्दा बढी काम गर्नु भनेको संविधानको अपमान, लोकतन्त्रको हत्या र व्यक्तिगत स्वतन्त्रताको बलात्कार जस्तै हो भन्ने गहिरो दर्शन बोकेका कर्मचारीहरू भेटिन्छन्। उनीहरूलाई कामभन्दा कर्मकाण्ड बढी मनपर्छ। हामी त लोकतन्त्रमा छौँ नि त, यसका लागि हामीले त चर्को मूल्यको भोट दिएका छौँ र नोट पनि दिएका छौँ। त्यस्तो महँगो मत दिएपछि मनपर्ने ढङ्गले सुत्ने अधिकार त स्वत पाउनुपर्छ नि। सहरमा अहिले बजेट बहसहरूको बाढी आछ। सरकारले बजेट वक्तव्य मार्फत जब जनताका लागि यति धेरै अजब गजबका कार्यक्रमहरू ल्याइरहेका छन्, अनेक खाले रोगका लागि निशुल्क उपचार गराउने घोषणा गरिरहेछन्, बच्चाहरूको पढाइदेखि विदेश जान चाहनेहरूलाई एनओसी र डलर साट्ने लगायतका सुविधा दिइरहेछन्। यस्तो सुविधा दिन सरकारहरूबीच होडबाजी चल्या छ कि कसले बढी दिने भनेर। जब ब्याङ्कहरूले पनि खोजी खोजी मानिसलाई सित्तैमा दिए जसरी ऋण बाँडिरहेछन् भने अब जिन्दगीमा अब के को गुनासो हो? अनि फेरि मान्छेहरू जाग्ने नै किन, के का लागि? जनता सुतिरहन्। यहाँ लोरी अर्थात् समृद्धिका कथा सुनाउनेहरूको के कमी छ र? अहिले त प्रतिस्पर्धा नै चल्या छ। एउटाले कुम्भकर्ण योजना ल्याउँछ, अर्कोले महाकुम्भकर्ण योजना पुरा गर्ने बाचा ल्याउँछ। तालुमा आलु कसरी फलाउने र आलुबाट सुन कसरी बनाउने अनि ठालु बनेर गफ लडाउने। अनि फेरि मानिसहरूले नसुती सपना कसरी देख्ने त? सपना देख्न त सुत्नै पर्छ नि। सपनाको कुरा यस्तो छ कि देख्नेहरूले आफ्नो भविष्य बनाउन नपाउलान्, तर कमसेकम देखाउनेहरूले त बनाउँछन् नि। त्यही भएर भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले भनेका होलान्, सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त त्यो हो जसले निदाउनै दिँदैन। हामी चाहिँ निधारै सपना देख्छौँ क्या। म एक सच्चा नागरिक हुँ, हावा कताबाट चलिरहेछ भनेर यसको गति बुझ्छु। त्यसैले के बिग्रिन्छ यदि मैले ढिलोसम्म सुत्ने सङ्कल्प लिएँ भने? सन्त कबीरले कतै भनेका छन्, जाग्नेहरू चाहिँ अन्तमा रुन्छन्। अब तपाईँ नै भन्नुहोस् त, रुनुपर्ने शर्तमा जाग्न चाहने को होला? जाग्नु नै जोखिमपूर्ण छ, जाग्नुमा डर पनि धेरै हुन्छ। त्यसैले त प्रत्येक आमा आफ्नो बच्चालाई भन्छन्, सुत है नत्र भूत आउँछ। अनि समझदार बच्चा तुरन्त सुत्छ अनि आमा पनि सुत्छिन्। अनि दुवैलाई सुतिरह देखेर बाउ चाहिँ निश्चिन्त भएर कतै छिमेकतिर वा विदेशतिर निस्किन्छन्। यसैलाई नै त भनिन्छ पूर्ण स्वतन्त्रता। बाबुहरूको जिम्मेवारी ठुला हुन्छन्, यसमा सरकारले पनि केही गर्न सक्दैन। कर्मयोगी त केवल कर्म गर्छन्, फलको चिन्ता गर्दैनन् नि। तर दुनियाँको के गर्ने? अरूको घरमा चियाएर हेर्ने चलन जो छ। त्यसैले देशमा कसैले कुनै कुरामा चिन्ता लिनुपर्ने कुनै कारण देखिन्न। जहाँ 33 करोड देवी देवता छन्, त्यस देशका जाबो 2.75 करोड जनताले के को चिन्ता गर्नु, किन चिन्ता गर्नु हो? प्रत्येकलाई बचाउन 11-11 करोड देवी देवता हाजिर छँदैछन् त। फेरि देशमा गणतन्त्र आएपछि सँगसँगै समाजवाद पनि आइसकेकै छ। के धनी के गरिब, देशमा सबै एक समानले डुबेका छन्। कोही हजारमा डुबेका छन्, कोही लाखमा, कोही करोडमा र कोही त अर्बमै डुबेका छन्। अङ्कमा के छ र? समाजवादी डुबाई नै ठुलो कुराको चुरो हो नि, होइन र? सायद समाजवाद भनेको पक्कै यस्तै हुनुपर्छ। समाजवादको यस्तो व्यवहारिक रूप त सायद मार्क्सले पनि कल्पना गरेका थिएनन् होला। बरु म त भन्छु कि मानिसहरूले महँगीमा बढी खाने पिउने, थप किनमेल गर्ने बानी बसाल्नु जरुरी छ।
देश जति स्मार्ट बन्दै जान्छ उति नै मूल्य पनि स्मार्ट बन्दै जानु पर्यो नि त। जस्तै पेट्रोलियमको मूल्य अझै बढ्न दिनुपर्छ, अरू कुराको पनि मूल्य बढ्ने दिनुपर्छ, अनि न मोटर कारहरू पेट्रोलियमको मूल्य सुनेर आफै कुद्न थाल्छन्। तर म भने अलमलमा छु, म त सुति नै रहेको छु, तर देश सुतिरहेको छ कि जागिरहेको छ कसरी थाहा पाउने हो? नमस्कार,